वसन्तमा फुलेको लालीगुराँस सँगसँगै, वसन्तमा फुलेको लालीगुराँस सँगसँगै शरदमा फुलेको सयपत्रीको बहार, बडा दशैंको शुभकामना तथा दीपश्री साहित्य मञ्चको पहिलो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावमा म प्रस्तोता दीपक लामिछानेको हार्दिक स्वागत एवं नमस्कार। विशेष गरी अग्रज स्रष्टाहरूको सम्मान र नयाँ साहित्यप्रेमी महानुभावहरूको प्रवेशका लागि यो साहित्य मञ्चको गठन भएको छ। स्टेजमा हामी बोलाउँदैछौँ स्वयम्भूबाट बीना श्रेष्ठ। आउनुहोस्, उहाँलाई साहित्य मञ्चमा स्वागत गरौँ।
यो कविताको शीर्षक छ आमा। जन्म दियौ आमा 9 महिना कोखमा राखेर, जन्म दियौ आमा 9 महिना कोखमा राखेर, हजुरको सेवा गर्न सकिनँ ठुलो भएर। आमाको जस्तो निस्वार्थ हुँदैन माया कसैको, आमाको जस्तो निस्वार्थ हुँदैन माया कसैको, आमाको निस्वार्थ मनलाई तर बुझ्दैनन् धेरैले। आमाको मन कोमल हुन्छ तर बुझ्दैनन् कतिले। आमाको माया बुझ्नुपर्छ हामी छोराछोरीले। मेरी आमा तिमी बस्नु सधैँ रमाएर, मेरी आमा तिमी बस्नु सधैँ रमाएर, जति टाढा भए पनि बसिरहेछु तिम्रै याद गरेर। तिमी नै हौ मठ मन्दिर, तिमी नै हौ चारधाम, जतिखेर पनि याद आइरहन्छ, लिइरहन्छु तिम्रै नाम। सिस्नो ढिँडो मिठो लाग्छ आमा तिम्रो हातले दिँदा, सिस्नो ढिँडो मिठो लाग्छ आमा तिम्रो हातले दिँदा, संसारको केही डर लाग्दैन तिम्रो काखमा हुँदा। शीतलताको छहारी दियौ आमा पीडा बोकी, सधैँभरि आशीर्वाद बर्साइरहनु हामी छोराछोरीमाथि, सधैँभरि आशीर्वाद बर्साइरहनु हामी छोराछोरीमाथि। धन्यवाद।
धेरै धेरै धन्यवाद छ, आफ्नो कविता वाचन गरिसक्नु भएको छ। दीपश्री साहित्य मञ्चको पहिलो श्रृङ्खलाको हामी अन्तिममा बिट मार्ने बेला भएको छ, तर त्योभन्दा अगाडि हाम्रो आजको कार्यक्रमका सर्जक, जसलाई हामीले हरेक क्षेत्रबाट साहित्य क्षेत्रमा देखिरहेका छौँ, उहाँका धेरै गीतहरूले हाम्रो मन छोएको छ। मर्ने कसैलाई रहर हुँदैनदेखि पर्दा पछाडिका कुराहरू हुन्छन्, नाइ नभन्ने कुराहरूदेखि म भक्त हुँ यो देशका कुराहरू हुन्छन्, ती सबै भावनाहरू समेट्ने अझ पाठ्यक्रममा साहित्यका पुस्तकहरू हामीमाझ आइसकेका छन्। हामीले आज त्यस्ता व्यक्तित्वलाई स्टेजमा सम्मान गर्न पाउँदा हामी अत्यन्त खुसी भएका छौँ। हामीसँग रहनुभएको आजको कार्यक्रमका विशेष पाहुना प्राध्यापक डाक्टर कृष्णहरि बरालज्यूको छोटो आफ्नो मन्तव्य हामी यहाँ सुन्छौँ र कार्यक्रमको अन्तिममा एउटा कविता सँगसँगै आजको यो श्रृङ्खला हामी बिदा गर्न चाहन्छौँ। यति बेला स्टेजमा स्वागत गरौँ प्राध्यापक डाक्टर कृष्णहरि बरालज्यूलाई।
एकदमै नौलो किसिमको अनुभव भइराखेको छ। एकातिर टेलिभिजनको सुटिङ भइराखेको जस्तो या भएको, अर्कोतिर कविता वाचन, यस्तो प्रकारको कार्यक्रम जहाँ नयाँ कवयित्रीहरू पनि हुनुहुन्छ, केही लेखिसकेको कवयित्रीहरू पनि हुनुहुन्छ। यो लेखनले त्यस्तो कुरो देखाउँछ। अब यस्तै किसिमका कार्यक्रमहरूले हामीलाई चाहिँ आफूलाई पनि परिष्कार गर्न प्रेरित गर्छ, यसले प्रोत्साहन दिन्छ। कार्यक्रममा जाने वातावरण बढाउँदै जाने, यसका कमेन्टहरू, क्रिया प्रतिक्रियाहरू सुन्दै जाने अनि ती प्रतिक्रियाहरूलाई मनन गरेर आउने दिनमा अझ अझ सशक्त, अझ राम्रो, अझ प्रभावशाली कविताहरू लेख्दै जाने अनि आफ्नो वाचन शैलीलाई अझ बढ्ता समृद्ध, अझ बढ्ता शक्तिशाली बनाउँदै हामी जान सक्नुपर्छ। त्यो भयो भने हामी त उकालो लाग्छौँ लाग्छौँ, नेपाली साहित्य पनि उकालो लाग्छ र राष्ट्र पनि उकालो लाग्छ। अझै माथि हामीले प्रयास गऱ्यौँ भने अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामी आफ्नो प्रभाव जमाउन सक्छौँ। अब यो दीपश्रीसँग म धेरै पहिलेदेखि सम्बन्धित छु। पुरुषोत्तमजी यहाँ अहिले हुनुहुन्न, जापान हुनुहुन्छ। त्यही बेलादेखि मेरो यस संस्थामा चाहिँ आवत जावत हो। एकदमै माया गरेर बोलाउनुहुन्थ्यो सधैँ, अहिले फेरि माया गरेर बोलाउनु भयो, यहाँ आएको छु। मलाई पनि फाइदा के हो भने अहिले कविता कस्तो लेखिँदो रहेछ, एउटा समालोचक भएको हैसियतले ठाउँ ठाउँमा गएर बोल्नुपर्छ, अन्तर्वार्तामा बोल्नुपर्छ, अहिलेका कविता कस्ता छन् त सर भनेर सोधिदिन्छन्।
मिडियाकर्मीहरूले। अब यसबाट पनि मलाई थाहा भयो नि यी यस्ता छन् भनेर भन्नलाई, होइन? त पहिलो कुरा, आज नारी स्रष्टा नै यहाँ भएको हुनाले आजका कविताहरूमा चाहिँ नारीहरूकै विषय सबैभन्दा बढी प्रभावशाली भएर आयो। त्यसो त नेपालको राजनीतिमा पनि, नेपालको सामाजिक स्तरमा पनि नारीहरूकै समस्या अहिले बढ्ता देखिरहेको छ। बलात्कारका घटनाहरू एकदमै घटिरहेका छन्। पुरुष हुनुमा पनि लाज लाग्छ कहिलेकाहीँ। यस्तो अवस्था सिर्जना भइरहेको छ। यहाँ पनि पुरुषलाई धेरै ठाउँमा गाली गरेको सुन्दा, हे तेरी के बेकार पुरुष भएर जन्मेछु, बरु नारी नै भएर जन्मिया भए कमसेकम एउटा आक्षेपबाट त बचिन्थ्यो कि भने जस्तो कता कता अनुभव भयो। तर सबै पुरुष बलात्कारी हुँदैनन्, होइन? सबै नारी एकदम आदर्शले ओतप्रोत पनि हुँदैनन्। तर त्यो बाटोकोतिर लाग्नु हाम्रो चाहिँ लक्ष्य हुनुपर्छ जस्तो लाग्छ। तर के हो भने बलात्कारका सिलसिलामा पुरुषहरू नै अलिक बदमास, अलिक फटाहा, अलिक बेकुफ जस्ता देखिए, होइन? यो चाहिँ राम्रो कुरो। हामी पुरुषको लागि त हुँदै भएन, यो नारीहरूको लागि त झन् हुँदै भएन, राष्ट्रको लागि पनि भएन र संसारको लागि पनि भएन है। म आज यो धेरै कविता सुनिसकेपछि सम्पूर्ण पुरुषहरूलाई चाहिँ संयमित हुन चाहिँ आग्रह गर्छु, ताकि फेरि यस्तो कविता कुनै नारीले या कुनै पुरुषले पनि लेख्नु नपरोस्। तपाईँहरूले चाहिँ अब यस्ता किसिमका कार्यक्रमहरू दीपश्रीले धेरै मान्छे बोल्न सक्ने शक्तिशाली मान्छे बनाइसक्यो, उत्पादन गर्यो, धेरै कवि उत्पादन गर्दैछ, होइन? यो महत्त्वपूर्ण कुरो हो। यो स्टेजमा ल्याएर यसरी उभ्याएर, होइन, अझ सुरु सुरुमा ल्याउनु त हेर्नुहोस्, पछि पछिको लागि पनि यो त पहिलो प्रेरणाको एउटा स्थलको रूपमा चाहिँ दीपश्री आएको मैले अनुभव गरेको छु। यो महान छाती नभई, महान विचार नभई अरूहरूको सहयोग गर्ने यस्ता किसिमका कार्यक्रमहरूको रचना कुनै संस्थाले गर्दैन। त्यसकारण दीपश्रीको विकास निश्चित छ, निश्चित छ। आफ्नो विकास सबैले गर्छन्, आफू बन्न सबै खोज्छन्। म राम्रो कविता लेखौँ सबैलाई हुन्छ, म राम्रो वाचन गरौँ सबैलाई हुन्छ, तर अर्कोलाई पनि राम्रो बनाऊँ, अर्कोलाई पनि बोल्ने बनाऊँ, अझ बढ्ता चाहिँ यो नेपाली साहित्यको भण्डारका लागि म मरिमेटौँ भएर कमै संस्थाहरू लागेको हामी पाउँछौँ। त्यसमा दीपश्रीको जुन योगदान छ अत्यन्त महत्त्वपूर्ण छ भन्ने मलाई पहिले पनि लागेको थियो, अहिले पनि छ र भोलि पनि लाग्नेछ। म यति राम्रो कामको लागि सराहना गर्छु र तपाईँहरूको राष्ट्रको समसामयिक जुन अवस्था र अन्योल छ त्यो प्रतिको सचेतताको पनि सराहना गर्छु। जुन देशका नागरिकहरू सचेत छन् त्यो देशमा सरकारले त्यति मनपरी गर्न सक्दैन। सरकारलाई ठिकमा ल्याउने काम हामीले हो, हामीले भोट दिएर जिताएको, आज राम्रो गरेन भने भोलि अर्कोतिर फर्किन्छौँ, होइन? त्यसकारण उसले सुन्नै पर्छ हाम्रो आवाज। सभ्य मुलुक भएको भए तपाईँहरू जस्तो साहित्यकारले भनेका कुराहरू तुरुन्तै सदनमा पुगेर छलफल हुन्थ्यो, तर यहाँ त त्यति नहोला। तर एकान दुकान मैदान भने जस्तो यहाँबाट उठ्दै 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 अब यो भोलि, होइन, युट्युबतिर जाला, टेलिभिजनतिर यसको यात्रा जाँदैछ भन्ने सुन्दैछु। यसकारण यो महत्त्वपूर्ण भयो कि यो जरादेखि उठेर आएको संस्था हो। एकैचोटि हावामा आएर तलतिर जरा एक थरी रुख हुन्छ नि, बरको त्यो माथितिरबाट तलतिर जरा हाँगाले फ्याल्छ नि, त्यसले अड्याउने हो र बरलाई? होइन नि। त्यो तलबाट आउनेले पो अड्याउँछ, तल तल जरा पुग्याले। तलैदेखि जराबाट उठेको र अनेक दुःख कष्ट सहेर, हावाहुरी सहेर लाचिँदै अगाडि आएको हुनाले यसको भविष्य एकदमै सुमधुर र बलियो र जे पायोले फुत्त सानो हुरीले फ्याँक्ने खालको चाहिँ छैन, यो मलाई लाग्छ। यहाँ तपाईँहरू जस्तोको साथ छ है, मेरो त पहिलेदेखि साथ छ, त्यसले गर्दाखेरि पनि अब महत्त्वपूर्ण छ। अब हाम्रो टक्क टोपी सोपी लगाइवरी राष्ट्रियताको एउटा पहरेदारको रूपमा आउनुभएको छ र यो सम्मान पनि टोपी लाएर गरिदिने सम्मान मलाई एउटा प्रतीकात्मक लाग्यो, यो महत्त्वपूर्ण लाग्यो, ठिक छ भन्ने म ठान्दछु। र आफ्नो केही शब्दहरू, होइन, यो कार्यक्रमको सफलताको कामना गर्दै टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। दिपश्री क्रिएटिभ मिडियाका सल्लाहकार पनि हुनुहुन्छ, स्थापना कालदेखि हामीलाई मार्गदर्शनको रूपमा साथ सहयोग दिइरहनु भएको छ। र यो हाम्रो दिपश्री साहित्य मञ्चको जुन सुरुवातको समयमा संस्थापक अध्यक्ष पुरुषोत्तम लामिछानेज्यूको यो जुन एउटा परिकल्पना थियो, उहाँले यो कार्यक्रमलाई धेरै अगाडिदेखि लाने प्रयत्न गर्नुभएको थियो र उहाँ विदेशको यात्रा भएको हुँदा फेरि अर्को एउटा जानकारी गराउँछु, दिपश्री साहित्य मञ्चकै जापानबाट पनि यो कार्यक्रमहरू सुटिङ भइरहेको छ। केही महिनापछि हामी त्यसलाई पनि सबै देश, नेपालमा रहनुभएका, नेपाल बाहिर रहनुभएका नेपालीहरूको साहित्यलाई अट्ने एउटा थलोको रूपमा दिपश्री साहित्य यात्रा अगाडि बढिरहेको यहाँहरूमा जानकारी गराउँछु। र आज हामीमाझ निकै व्यस्त हुँदाहुँदै पनि स्थापनाकालदेखि नै हामीलाई हौसला, प्रेरणा सरले भनिसक्नु भएको छ। दिपश्रीले सानै सानै कामहरू बिस्तारै मजबुत बन्दै काम अगाडि बढाउँछ। नयाँ स्रष्टाहरूलाई गाह्रो हुन्छ, स्टेजमा आउन धेरै गाह्रो हुन्छ, आफ्ना भावनाहरू व्यतीत गर्न गाह्रो हुन्छ, तर बिस्तारै बिस्तारै यात्रा गर्दै जाँदा पक्कै सफलताको चुलीमा पुग्न सफल हुने हुनेछ। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू जो साहित्यमा पाइला टेक्दै हुनुहुन्छ, आफ्नो भावनाहरू कलम मार्फत आम जनमानसमा पुर्याउन प्रयत्नरत हुनुहुन्छ, यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई जुन संयोजनको रूपमा यो दिपश्रीको मात्र एउटा पहल नभएर यहाँ धेरै व्यक्तित्वहरू जो सर्जकहरूको हामीलाई मार्गदर्शन रहेको छ। त्यसै गरी यहाँ नयाँ सर्जक जो नयाँ साहित्यमा पाइला चाल्नुहुने साहित्यप्रेमी यहाँहरूको पनि ठुलो योगदान रहेको छ। त्यसै गरी यसका संयोजक टिमहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ दिपश्री क्रिएटिभ मिडियाको स्थापनाकालदेखिको हाम्रो सल्लाहकार प्राध्यापक डाक्टर कृष्णहरि बरालज्यूप्रति हामी नतमस्तक छौँ। उहाँका मार्गदर्शन भावी दिनमा पनि हामीलाई यसै गरी साथ रहने अपेक्षाका साथ आजको यो कार्यक्रमको हामी श्रृङ्खलाबाट बिदा हुन्छौँ र अन्तिममा एउटा मेरो आफ्नो एउटा भावना यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। यी आँखामा हेर तिमी तिम्रै तस्बिर पाउन सक्छौ। यी आँखामा हेर तिमी तिम्रै तस्बिर पाउन सक्छौ, छैनन् होला मन मिल्ने मसँग प्रीत लाउन सक्छौ। यी आँखामा हेर तिमी तिम्रै तस्बिर पाउन सक्छौ। 28 पुगी 29 लागे, 28 पुगी 29 लागे, तिम्रो पनि उस्तै होला, बस्छौ किन एक्लै एक्लै यता दिल छाउन सक्छौ। यी आँखामा हेर तिमी तिम्रै तस्बिर पाउन सक्छौ, छैनन् होला मन मिल्ने मसँग प्रीत लाउन सक्छौ। मुहार हेर्छु मलिन देख्छु, मुहार हेर्छु मलिन देख्छु, ओठमा मुस्कान हराए झैँ, मेरो साथ पायो भने मिलनका गीत गाउन सक्छौ। यी आँखामा हेर तिमी तिम्रै तस्बिर पाउन सक्छौ, छैनन् होला मन मिल्ने मसँग प्रीत लाउन सक्छौ। एक्लो कुनै बाँच्न सक्छ, प्यास कसलाई लाग्दैन हो। एक्लो कुनै बाँच्न सक्छ, प्यास कसलाई लाग्दैन हो। च्यापी रित्ता गाग्री बोकी दिलको कुवा धाउन सक्छौ। यी आँखामा हेर तिमी तिम्रै तस्बिर पाउन सक्छौ, छैनन् होला मन मिल्ने मसँग प्रीत लाउन सक्छौ, छैनन् होला मन मिल्ने मसँग प्रीत लाउन सक्छौ। धन्यवाद। आजको यो श्रृङ्खलाबाट हामी बिदा हुने बेला भइसकेको छ। हाम्रो युट्युब च्यानल दिपश्री अनलाइन टिभीलाई लाइक र सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोस् र यो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिन सक्नुहुनेछ र यसको लागि तपाईँले युट्युब च्यानलमा जानुपर्ने हुन्छ। युट्युब च्यानलमा dipshreeonline.com like गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि हाम्रा आगामी कार्यक्रमको बारेमा पनि यहाँले थाहा पाउनुहुनेछ। यति भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तोता दीपक लामिछाने बिदा हुन्छु र तपाईँका भावना, तपाईँका कविता र नयाँ सर्जकको साथ अर्को हप्ता भेट्ने बाचाका साथ बिदा हुन्छु। नमस्ते।